सुनसान रातमा यो मेरो आत्मा।
Welcome to our खेतबारी।
यो भुत्ला उफ्रेको तिमीले?
होइन मेरो पलाउँदैन, यो चाहिँ छाडा छाडावाला छ होइन।
मलाई त गिलास दिएको छैन।
बैगुनी रहेछौ।
ल यहाँ चाहिँ अब हाम्रो टोलीहरू हेर दाउरा घाँस गर्नु पर्यो भनेर सुटुके दाउरा काट्ने बाहना यी डोको देख्नुभयो गाइज, यो डोको दाउरा काट्ने हिँडेको भएर यहाँ खा।
होइन, हामी यहाँ काम छ नि त नि, मकै गोड्दैछौँ, आँखा भित्ता गर्दैछौँ।
मैले अघि जिस्केको मात्रै हो मेरो दर्शकले।
अनि चुला त राम्रो हो है, भिड त कहाँ कहाँ पुग्यो त।
यता हाम्रो कान्छी छ्यामा सबैले चिन्नु भएको छ होला।
पहिला काटौँ न। हाई नमस्ते।
अनि त्यस पछाडि यता हाम्रो देवीका नाना,
म त भाइ हो।
आइ हजुर नमस्ते रेखाजी।
यता हाम्रो सल्लु बहिनी, यता हाम्रो प्यारी आन्टी, यता हाम्रो एकदमै मौसमी जुन चाहिँ मौसम अनुसार बदलिँदैन, यता हाम्रो अर्को आन्टी, अनि यो त भइगयो हाम्रो रेशमी।
तासौँ न के भन्नु यहाँ ल्याऊ यहाँ। अब गाडीमा मन पनि भुट्ला पर्छ।
रेशम फेरि यता आएर अनि मायाले भुत लगाउने। यो के के पार्टी हो? यहाँ चाउ चाउ खुर्पा कति ठुलो हौ।
ढोर होइन, यो चाउचाउ उडाउँछ भनेर नि।
यहाँ चाउ चाउ मुखबाट पानी आयो।
जसले त धेरै तता छ त्यसलाई त ठुक्नु भनेर राखेको यहाँ।
यहाँ आँप,
अनि यो डिउ, यो हाम्रो डिउ हो,
के भएर आँप हामीलाई नदिएको न?
यो हाम्रो डिउ हो, मिठो छ।
यो हाम्रो मौसम हो, यो हाम्रो घर हो हाम्रो है।
यो हाम्रो मौसम हो। यो घर चाहिँ देखाइदिनु त परबाट। ए यो चाहिँ घर, सबैजना गाउँमा कतिवटा बाल्नुहुन्छ है।
सबैले धान रोप्दा होइन, मकै छर्दा, मकै गोड्दा यहाँ भात पकाएर खान्छौँ।
टौवा, यसको नाम टौवा हो। ए यो टौवा यसको नाम।
यहाँ हाम्रो यहाँ तल मुनि चुल्हा छ, भात पकाउने ठाउँ।
यहाँ मुनि हेर्नु लु है, हामी चाहिँ यसरी बसेछौँ, यसरी खाँदैछौँ गाउँघरमा। कसरी
ए
देखाउ त।
यसरी
देख्नुभयो गाइजहरू, हामीले आँप खाएको देख्नुभयो नि गाइजहरू।
एउटा काटेन खोइ कान्छी त्यो
तपाईँहरू त फेरि हेरेर के अरे जिउरोबाट पानी चाहिँ नझार्नुहोस् है तपतपी।
अब पानी झर्ने बेला जिब्रीबाट झन् कहाँबाट
होइन, जाने ठाउँ हुन्छ नि होइन,
के अरे नाना?
जाने ठाउँ हुन्छ नि त साथीहरू गाइजहरू।
छ्या, म त जिब्रोबाट मात्रै पानी झार्छु त, पानी कहाँबाट झार्छ र?
पानी त धाराबाट आउँछ नि, कहाँबाट आउँछ र?
कस्तो हो यो नाना त।
यो फटाइनी छ कि
मलाई फेरि खुवाउ त रेशम ए मौसम
देवीकी फटाइनी छ।
ल छिटो है।
अगा यो भएन के
म त अब
यो साह्रै भएन खाइसक्यो।
एउटा आफूमा तल धार
आँप त धेरै तासी पठायो के।
त्यो तास्नु त्यतिलाई
5 चम्चा खानुपर्छ है, त्यति खानु पाइँदैन।
धेर हुन्छ त्यतिकै खाँदैन।
गिलास छ बोर्डमा
खोइ गिलास ल्याएको छु मैले, गिलास छ बोर्डोमा।
हो र? ल्याउ त त्यसो। सुन है गाइजहरू, बोटो गिलास छ र बोटोकोमा?
के भनेको त्यो रेशम मौसम?
डोकोमा छ भनेको।
गिलास छ भन्नु खोजेको।
गिलास छ डोकोमा भनेको के?
गिलास है बोटकोमा
बोर्डमा छ गिलास क्या है?
खानुको हतार हो। लु तपाईँहरूको के भन्छ आन्टी त? छ्या, तपाईँहरू बिहे गरेर सबै लाज पचेको जस्तो छ, मलाई त लाज लाग्छ अलिअलि।
यत्रो गिलास ल्याएको रहेछ त नि भनेको।
लु के के
सासौँ न क्या सबैले, छ्या यिनीहरू त सासौँ होइन नि,
त्यो एउटा खाएको मर्नु आँट्यो है।
छ्या।
नातिन्छ सबैजना। साँच्ची
हामी यसै नै पहिले पनि यसै नै आँप खान्थ्यौँ है, यसलाई गोठाला गर्नु जाँदा बाख्रा गोठा।
पोहोरको लकडाउनमा हामी यसरी नि आँप लान्थ्यौँ जङ्गलमा, नुन खुर्सानी लान्थ्यौँ होइन। लकडाउन भएर पसलमा चाउचाउ बिस्कुट पनि सकिगएको थियो, यही आँप लान्थ्यौँ। अनि नुन खोर्सानी, अनि पानी त उतैतिर पाइन्थ्यो, कुवातिर खोलातिर उतै खाइन्थ्यो, रमाइलो हुन्थ्यो।
यसपालि
यसपालि चाहिँ कोरोनाले भेटेर एक महिना हस्पिटल बस्नु पर्यो।
अनि हाम्रो छ्यामा चाहिँ कोरोना ऊ पनि हो, कोरोनाको बिरामी पनि हो, भर्खर बिरामी भएको हो।
कोरोना पोजिटिभ नेगेटिभ दुइटै हो।
कहाँ
तल
तल आँपको बोट छ?
होइन
ए लडी झऱ्यो अनि टिप्नु नि त नि।
आँप थियो नि, हामीले खाइसक्यौँ। खेतमा काम गर्न आउँदा आउँदा यसरी लिएर खान्छौँ अनि सकिँदैन र। उहाँ आँप थियो, सक्यो।
देवीका नाना
यो हाम्रै आँप हो, उता टिपेर ल्याएको।
कहाँको?
खोइ
त
डिउ है, छिटो पानी घोप्टिसक्यो तल पिरो हुन्छ।
हामीले त खोइ त चेस गरेर सरी है गाइजहरू।
कस्तो होला है गाडी बोलेर के उसलाई थाहा हुँदैन रहेछ यो क्यामेरा छ भनेर, अनि चिप्लेर चाप्ली भन्छ।
त्यो कहिले हो त्यस्तै हुन्छ हाडबिनाको जिब्रोहरू। हाम्रो नाना यस्तै हो है, घरिघरिमा चिप्ली पठाउनुहुन्छ।
बिनाहरूको जिब्रो भनौँ न। खोइ आँप चाहिँ नि
लडी झरेर तल। कति राम्रो ठाउँ हो यो, यसको नाम टौवा रे गाइस, टौवा भन्छ अरे।
देख्नुभयो? यता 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 यहाँ आऊ।
टौवा किन भनेको छ हामी मान्छे बस्नेलाई?
उता साथीहरू त्यो बाँदर रुङ्ने ठाउँ न, ढुङ्गाको फेद्दैमा उतापट्टि हौ टुप्पापट्टि उता पर परको उता देखाउनु।
बाँदर रुङ्ने ठाउँ, यहाँ बसेर मकै अनि धान पछि बाँदरले खान्छ होइन, अनि यहाँ बसेर रुङ्नुपर्छ।
माथि खुट्टाले टेकिरहेको उता।
ए चो चो भन्नुपर्दो रहेछ के। यो चाहिँ हाम्रो यहाँदेखि देखिने भ्यू।
सेक्रेटरी हो हाम्रो यो चाहिँ पाडुलेहरू चाहिँ क्या।
पाडुले हो नाम?
यो बारी यो खेतको ऊ हो, सेक्युरिटी गार्ड हो।
ए यो कुकुरहरू चो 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 खाइदे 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 पाडलु ए के रे पिडालु
पाडुले बाठो छ के,
पाडुले। यहाँ चाहिँ हाम्रो यसरी कटिङ हुँदैछ, हाफ कटिङ भइसकेपछि खानुपर्छ।
पैसा कसले तिर्छ पनि थाहा छ, तपाईँले धेरै थाहा छ।
त्यही पनि मैले दुईटा सम्झेर ल्याएको।
तिम्रो लाज फुट्दैन?
ललिताको नाम, कान्छीको नाम, मेरो नाम।
म त साँच्चै पैसा तिर्दिनँ है, चाउचाउ खाएकै छुइनँ मैले।
कसले तिर्नुपर्ने पैसा चाहिँ कसको मिलेर लिएको?
ऊ हाम्रो जेठी मुखिनी हाम्रो आमा न मेरो मोबाइल त
ए कहाँ थियो, कहाँ थियो
देख्छु टाउको त
बिचरा मेरो रेसीलाई त टाउको झर्ने पुऱ्याइदियो।
फोन पनि? किन त्यसमा राखेको त नि फुट्छ
होइन यहाँनिर राखिदिनु, म राख्ने फोन आउँछ भनेर त्यहाँ राखेको क्या।
साह्रै साह्रो लागेर मासाले हावा।
त्यो फोन पनि अङ्कलको चिन्ह। खोइ त्यो अगाडि फोटो प्रोफाइल देखाइदिनु त।
मेरो बुढा हो अनि म हो।
हाम्रो अङ्कल। लु हाम्रो चाहिँ यो के पार्टी हो कि के पार्टी हो, रोङ्वा पार्टी। यो मौसमी त के साह्रो खाएको हौ, खाएको खाके खाएको खाके।
घाँस दाउरे पार्टी हो।
यो आँप चाहिँ नि अङ्कललाई रोकिदिएको हामीले खास गरी होइन, तर हामीलाई पनि कहिलेकाहीँ आउँदाखेरि आउँछौँ नि त हामी यहाँ बेला बेला आइरहन्छौँ, अनि हामीलाई पनि खाजा हुँदो रहेछ।
त्यही पनि
अङ्कलले मात्रै खाइ नसक्नु हुँदो रहेछ, अनि हामी पनि सघाउँछौँ।
देवी नाना एउटा चोपेर दिनु त म ठुलो चाहिँ अलिक बाक्लो होला, अमिलो हुन्छ।
वा मेरो साथी लिनुहोस्।
नै त्यो त होइन, त्यो त अमिलो हुन्छ, अलिक बाक्लो ठुलो चेप्टे हो त्यो।
उसलाई फेरि अमिलोदेखि एलर्जी हो नि त, अमिलो मन पर्दैन।
अमिलो त मन पर्दैन, अलिक गुल्लो गुल्लो।
त्यस गरौँ न भनेको।
ल thank you.
कस्तो हो त्यसो दादा? यहाँ त हालेको छैन।
हेर चेस गर्नु रे, मलाई चाहिँ दिएकै छैन।
मलाई त गिलास दिएकै छैन, मलाई त गिलास नदिँदै पो रहेछ।
तिमीलाई चाहिँ
कस्तो त हौ,
मलाई चाहिँ दिएन, अब आँप मात्रै खान्छु।
सानो राख अब भिडियो।
नरिसाइ घुम्नु, मैले मायालाई भनेको त
के भएर चाउचाउ हामीलाई त नदिएको?
माग्यो भने त नदिनै पर्छ केटीमाहरू। लु कस्तो मिठो छ गाइस।
जिउ कस्तो हुन्छ त
चाउचाउ पनि अमिलो पो हुँदो रहेछ जाँदा।
के अरे
उ त खुर्सानी यहाँ बिचमा राख्दा हुँदैन नि है।
लिपस्टिक घरबाट यस्तो ड्याम्मै लाएर आएको छैन अहिले त सब आफूसँग।
छ वाटर प्रुफ हो नि त छ। सो हामीले यही हो दाउरे घाँसे पार्टी।
मेरो
सो यो चाहिँ अब धेरै नबनाउँ होला, तपाईँहरूको फेरि मुखबाट पानी आउन सक्छ। सक्यो के अरे
तर गाइजहरू मुखबाट मात्रै
के अरे के अरे भन्नु न।
ठाडा बोल्छ क्या नाना त।
गाइजहरू देख्नेहरूले चाहिँ मुखबाट मात्रै झार
के पानी
धाराबाट
बाटाबाट बोतल
नानाले भन्नु खोजेको चाहिँ अम्लो खाएपछि जिब्राबाट पानी आउँछ, किनभने
धाराबाट चाहिँ नझार्नु होइन।
दाँतबाट चाहिँ नझार्नु।
अमिलो चाहिँ भेना जिब्रो अमिलो चाहिँ साली जिब्रो चाहिँ भेना अरे, त्यही भएर साली देखेर लोभिन्छ अरे क्या।
मुछ अरे,
कडा आयो त यार। हो तपाईँहरू यसरी नानाले भनेको मान्नु है, ज्ञानी भएर शब्दहरू क्या
ढिलो आयो कडा आयो,
तर यो मेरो होइन,
हुन्छ नि। के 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 त्यो के के भन्ने के त्यो के भन्नु त्यसलाई के अरे ए त्यो चिप्लिने शब्दहरू के होइन।
पानी नपरे पनि चिप्लिन्छ।
अनि त्यस पछाडि सबै साथीसँग चाहिँ त्यसै नै त। अनि म पनि बानी भएछु कि, अनि जतिखेर पनि त्यो चिप्लेको चिप्लेकै मुख। अनि त्यस पछाडि अघि त अनि फेरि बोली पठाएँ कि। अनि मैले के भनेको चुप्लाक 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 भनेको, गाडी बनाउनु सिकेछस् चुप्लाक भनेको। छ्यामीले के चुप्लाक भन्दा छ्यामी छ्यामी कथा गर्दिनँ तपाईँको, भन्नु न, म भन्छु आफै होइन। एउटा बुढो मान्छे छ अरे, अनि त्यसरी त्यो बिहे गरेको छैन होइन, बिहे गरेकै छैन अरे क्या। अनि त्यसपछि अलिकति त यो चाहिँ अलिकति कस्तो छ भने अलिक रफ रफ वर्ड छ, तर यसलाई पचाउनु होला होइन।
मलाई बाह्र भाउजू
किन भन्दाखेरि मलाई चाहिँ तर पनि यस्तो कमेडी छ भने चाहिँ भन्नु मन लाग्छ कि, यो चाहिँ छाडा छाडावाला छ होइन। अनि त्यस पछाडि के भएको अरे नि, त्यो बुढो मान्छेलाई अब तरुनी भएपछि के अरे छ्यामी भन्नु आएन क्या।
अब उमेरमा त बिहे गरेन अरे, अनि अब बुढेसकालमा त कसले पत्ता खाँदैन, एक्लै बस भन्छ अरे।
अनि बुझ्नुभयो होला नि होइन। यसो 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 गर्छ अरे यो लट्ठी होइन, यो लट्ठीले चुप्लाक चुप्लाक तरुण तन्देरी भइजान्छ, तँलाई कसैले पत्याएन, बुढो हुँदा कसले पत्याउँछ, चुप्लाक धेरै बिगार नगर भन्छ अरे होइन।
धेरै बिगायो धेरै
धेरै चकचक नगर भन्छ अरे क्या। बुझ्नुभयो होला है तपाईँले, मान्छेले बुझिसक्यो होला कुरा। देवी नानी तपाईँले बुझ्नुभयो?
हजुर
तपाईँले बुझ्नुभयो?
बेलनाले के नबुझ्नु?
म त बुझ्ने बेला भएको छैन, बुझाइदिनुहोस् न रेखाजी।
सो गाइज बुझ्नुभयो होला तपाईँले होइन, त्यो बुढो बाजेले के लाग कुट्यो होला चुप्लाग भनेर। सो तपाईँहरू पनि धेरै चकचक नगर्नु, तपाईँहरू पनि धेरै चकचक नगर्नु।
कहाँ हो कहाँ पिरो भयो जीवनको किनारा
कहाँ कहाँ पिरो भयो
म त रुनु मन लाग्छ
अनि
आउँदैन हौ त्यहाँदेखि हेरेको।
छोडी नजाऊ ए मेरो स्वर हेर न, यो रेसीले मलाई हानेको आफूले खाएर खाएर।
मताइदेऊ दैव।
आदरणीय दर्शक महानुभावहरू, हाम्रो मौसम राईको यो गुलाबी ओठबाट अब यो भित्रबाट निस्किने स्वरबाट एउटा मिठो गीत सुनौँ।
तिमी बिना अपुरो पिरो भएर गाउनै सकिनँ कि।
ल गीत गाउ, म एक्टिङ गर्छु।
त्यस्तो पाराले दाउरा घाँस चाहिँ लान्छ होला।
ल छिटो न है, रो मौसम
तिमी बिना अपुरो जिन्दगी मेरो, आऊ बस मायालु मनको सेरो फेरो। पिरो भएर भएन
पिरोले के
पिरो कलेजीको छेउमा गाउँछ।
गीत
कसको, तिम्रो कि मेरो?
मेरो कता हिँडेको कसलाई खोजेको, कता हिँडेको कसलाई खोजेको, भन नभनाए बिरानो परदेशी, भन नभनाए बिरानो परदेशी, नाउँ तिम्रो के होला ठाउँ तिम्रो कहाँ होला, नाउँ तिम्रो के होला ठाउँ तिम्रो कहाँ होला, कुन खोला तरी जाने हो कुन डाँडा नगी जाने हो, यही ठाउँ यही सपनाको तिम्रो घर, भन नभनाए बिरानो परदेशी, भन नभनाए बिरानो।
हाम्रो क्यामेरामा हुनुहुन्छ मिस रेशम राई। निष्ठुरीले छ
होइन बैगुनीले।
मायालु। होइन, अब त तपाईँको मुखबाट सुन्ने एउटा देखाइदियो क्यामेरा, तपाईँ गाउनु प्लिज मेरो लागि एउटा गीत। नाना प्लिज छिटो नाना, म फेरि
पिरो भएको बेलामा बैगुनी रहेछ।
बच्चा बोकेर छिटो के मजाले। अहिले म रोक रोक रे, म देखाउँछु लु छिटो। हेरेर लाज लागेको अरे।
अहिले लाग्दैन पहिलो
छिटो
अहिलेसम्म उनीहरूले गीत गाउँदै चाहिँ यस्तो गरेर हेरे हेरे गरे अनि अहिले चाहिँ
छिटो नाना, हल्ला नगरौँ है।
बैगुनी रहेछ।
So guys, welcome to our खेतबारी। अनि खेतबारी is very very हरियो वन। खेतबारी is very very green green and खेतबारी inside sitting Mausam Rai. My English and my aunty is खनिङ खनिङ कोदालो, अनि अर्को आन्टी उखलिङ झारिङ झार।
मलाई नदेखाए
म तपाईँलाई सिकाउँछु how to खनिङ। छ्यामी खोइ कसरी खन्ने सिकाउनु त मलाई।
ला
कोदालो खै कता छ? खोइ अर्को कोदालो
खोइ
ल्याउनु, यतिले खन्छु। आया
अरूको धान रोप्नुको लागि त हामी भएर खन्नु। यो चाहिँ के गरेर खन्नु ढिलो भएको भन्यो नि।
परेलीमा लुकाउँछु मेरो मायालाई, समय राख्न
के साह्रो खनेको
साह्रो खने मैले।
कस्तो राम्रो भएको यतातिर।
तिम्रो याद आउँछ किन होला।
किन तिखा लागेन आधा कति आउँछ
लु के लाग्यो
एउटा गीत गा त,
गाउँदिनँ है, नदेखा न मलाई। म
कस्तो राम्रो देखिरहेछ साँच्चै हो।
हेरौँ।
पानी ल्याइदेऊ अनि मात्रै गाउने म त। साँच्चै तिखाले मर्न आँटे
ल्याइदिने ल, गीत गाइसक्यो अनि पानी ल्याइदिने।
पर्दैन।
यसो पानी खाएर स्वर बनाउनु पर्यो नि त। ल्याउ ल्याउ लु पानी खोइ। मौसमजीले पानी खाइसक्नुभयो लु।
हाम्रो बारीको दाउरा ल्याउने हो।
छिटो न मौसम
कुन गीत गाउनु?
ओइ हाम्रो बारीको दाउरा
होला, राम्रो देखेछ क्या,
सुनसान रातमा यो मेरो आत्मा चसक्क भिजेको मायालु तिमलाई नै सम्झी मरुँदा रुँदा सिरानी भिजेको भोक निन्द्रा थाला छैन भन्न पो भा छैन तिमी उता म यता साइला।
राम्रो भइरहेछ, राम्रो भइरहेछ, छिटो।
यस्तो हुन्छ गीत गाउने मान्छे।
मन सन्चो कहाँ छ र तिमी उता म यता साइला मन सन्चो कहाँ छ र भोक निन्द्रा ला छैन के भा हो थाहा छैन।
वाह, के चली भन्नु अरे? पात
पाद हौ ए पाद
झार पात पातै झार
ए म त स्वर मात्रै राम्रो, पात त नमिठो भनेर। So wonderful, oh my god, मैले त्यो पातको बासनाले गर्दा ताली बजाउनु बिर्सेछु, अहिले ताली बजाउँछु। Oh my god, you have such a beautiful voice होइन, एकदमै मलाई त मन पर्यो।
खाने मऱ्यो हौ म त।
सो गाइस, हाम्रो मौसमको लागि प्लिज यति धेरै हार्ट, यति धेरै लभ दिनु होला। मा कसम, उसलाई चाहिँ म चाँडै चुप लाग, उसलाई चाहिँ म चाँडै यति मुडमा थिएँ, तर क्यामराम्यानको के देखेँ,
त्यसो नभन न, गीत गाउन
मैले पनि त्यहाँ के देखिरहेको छु।
क्यामराम्यानले के देखायो
यो छाडा नि होला आज।
होइन। सो उसको भोइसलाई चाहिँ म एकदमै एप्रिसिएट गर्छु, कति राम्रो भोइस मलाई लाग्यो होइन। अनि त्यस पछाडि
ल देखिन
गाइज प्लिज गीत बन्द गर्नु, कपिराइट लाग्छ, बन्द गर्नु ल।
सानो कतिलाई घाँस सास्ने
चलु हामी अब धेरै कुरा नगरौँ, किन भन्दाखेरि
एकछिन
यति राम्रो गीत गाउने मान्छे चुप लाग न। अब एकदमै मलाई चाहिँ एकदमै उहाँको गीत मन पर्यो, उहाँ होइन उसको गीत मन पर्यो, मेरो साथी हो मौसम।
अहिलेसम्म भिडियो बनाउँदा बनाउँदा के को खन्नु
सो अर्को पनि एउटा हामी गीत सुन्न चाहन्छौँ।
मौसम र कान्छी र म मात्रै हो खन्ने त।
सो मौसम प्लिज एउटा गीत गाइदिनुहोस्। के अरे अब चाहिँ फेरि रेशमको एउटा गीत ए
उयो भुत्ला उफ्रेको तिमीले
होइन, मेरो बोलाउँदैन, मेरो भूत, तिम्रो भूत आउँछ र? आमा तिमी छेत्रीनीको बुहारी हुनु रहेछ क्या हो?
देखाइदेऊ न कता कता छ भुत्ला।
कति धेरै म त मेरो चिल्लो हो नि त, मेरो चिल्लो।
एकछिन होइन, घाँस कहाँ खसाल्ने म खसाइदिन्छु।
उनीहरू खसाइदिनु न।
के अरे रेशम मौसमको अघि एउटा गीत सुनिसक्नु।
हाम्रो यता रेखाजी चाहिँ खन्दै हुनुहुन्छ मकै, अलिक मजाले खन्ने है त्यहाँनिर झारहरू चिलाउने।
अब जस्तो आउँछ त्यस्तै खन्छु नि, अब जाने जाने मेकअप भए पो युट्युबमा हेरेर सिक्नु, यो युट्युबमा छैन क्या र, जस्तो आउँछ
अब
छ होला नि
त्यस्तै।
लाउ न तिमी युट्युबमा
जान्नु
यदि तपाईँहरूलाई खन्न आउँदैन भने चाहिँ होइन, यसले यसरी खन्नुपर्छ नि, खनिसकेपछि झारलाई त्यसो गर्नुपर्छ, तर मेरो नङ बिग्रिन्छ यसरी।
यसरी खन्नुपर्छ भनेर।
मैले अघि तपाईँलाई भनेको थिएँ नि।
क्यामराम्यान चाहिँ
सो हेलो एभ्रिवान, र अहिले चाहिँ हामी खेल मैदानमा छौँ र यहाँ चाहिँ हाम्रो पोखरीको युवाहरू पुरा भलिबल खेल्दै हुनुहुन्छ। र पहिला पहिला हामी सानो सानो कति हेर्न आउँथ्यौँ, अनि त्यस पछाडि एकदमै राम्रो राम्रो खेलाडीहरू खेल्दै हुनुहुन्छ। यो चाहिँ खेल चाहिँ एकदमै आफ्नो स्वास्थ्यको लागि पनि एकदमै राम्रो कुरा हो। यहाँ चाहिँ खेल हुँदैछ, हामी फेरि देखाइदिन्छौँ, हाम्रो क्यामराम्यान अगाडि गएर देखाइदिनु होला हाम्रो खेलको खेलाडीहरूलाई। सो तपाईँलाई यो खेलमध्ये कसको खेल राम्रो लाग्यो प्लिज कमेन्ट गर्नु ल। रमाइलो हुँदो रहेछ नि।
युट्युबमा हाल्नु हुने
यस, हामीले किन हाल्नु त?
होइन, एमएक्स प्लेयरमा हाल्नुपर्छ।
है